स्वतस्फूर्त रूपमा सरकारसँग इजाजत लिएर अहिले काम गरिहाल्नलाई वेट एन्ड सीमा रह्यो दुईटा। अब भइरहेका मान्छेहरू उठेर हिँडे, नयाँ मान्छेहरू आइपुगेका छैनन् भनेदेखि कतिजना हुन्छ कोठामा? सन्नाटा आइहाल्छ। यही सन्नाटा हो।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। भोजराज दाई, के छ हालखबर तपाईँको?
एकदम ठिकठाक छ।
अहिले दुई तिहाईको सरकार बनेको छ, 5 महिना नबित्दा सडकमा चाहिँ आन्दोलन सुरु भइरहेछ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
स्वाभाविक हो।
कस्तो?
5 महिना सरकार पुग्दैछ। 5 महिना सरकार पुग्दै गर्दाखेरि यो सरकार आफू मात्रै गयो, होइन, धेरैलाई यसले सडकमै छोडिदियो।
हजुर,
जो सडकमा छ त्यो कराउँछ, होइन? सबैको बराबर सत्तामा गएको भए सत्तातिर लुछाचुँडी हुन्थ्यो पहिलाको जस्तो, होइन? 4 दल, 5 दल, 7 दल, 10 दल मिलेर सरकार बनायो भए सरकारपछि 10वटा पार्टी हुन्थे, 9वटा पार्टी त विपक्षी हुँदैन थिए, सत्तापक्षी हुन्थे। त्यस पछाडि सत्तापक्षी सडकमा आउँदैन थियो, कम हुन्थे। अहिले एउटा मात्रै सत्तामा भयो, अरू जम्मै विपक्षी भयो, सडकमा आउँछ। यति हो।
भन्नाले दुई तिहाईको सरकार, बालेन सरकार, रविको सरकारमा चाहिँ धेरै सुकुम्बासी चाहिँ आजको दिनसम्म पीडामा छ नि त।
दुईटा कुराहरू के हुन्छ भने, एउटा सरकार शक्तिशाली आयो भने पनि सडक तात्छ, अर्को अपेक्षा गर्ने मान्छेहरू आयो भने पनि सडक तात्छ। किन शक्तिशाली सरकार आए पछाडि सो सरकारबाट आफ्ना कार्यहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ, आफ्ना उद्देश्यहरू प्राप्त गर्नुपर्ने हुन्छ। त उद्देश्य प्राप्त गर्नका निम्ति आफ्ना उद्देश्यहरू प्रस्तुत गर्नलाई सडकमा मान्छे आउँछ, होइन? त्यो भएर सडक भिड हुन्छ। अर्को नयाँ सरकार र शक्तिशाली सरकार आइसके पछाडि उसँग अपेक्षा बढी हुन्छ, जहाँ अपेक्षा हुन्छ ती माग्ने मान्छेहरू आउँछन्, होइन? तपाईँ सबै त्यही त हो नि, जसले बाँड्दैछ भोज छ भने पछाडि नै मान्छे भिड लाग्छ, होइन? तपाईँको भोज केही पनि छैन, भोज सोच आज केही कार्यक्रम छैन भनौँ भने त्यतातिर को नै अल्झिया हुन्छ र सुनसान भइहाल्छ।
हो।
कुरो त्यही हो, आशा अपेक्षाले गर्दाखेरि सडक तात्छ।
जुन यो दुई तिहाईको सरकार 5 महिना बितिसक्दाखेरि तपाईँलाई कस्तो लाग्यो बालेन सरकारको काम?
यिनीहरूको त अब अरूलाई चाहिँ तालिम लिएर के पैसा तिरेर सिक्छन्, यिनीहरू चाहिँ पैसा लिएर सिक्न आयो भन्ने छ।
मतलब
यिनीहरू सिक्दैछन् तर तलब पनि पाउँदैछन् नि त, होइन?
भन्नाले
पहिला अरू चाहिँ सिक्थे हो, अन्तै सिकेर आउँथ्यो।
हो।
जस्तो डक्टर हुनुलाई डक्टर पढ्ने जहाँ एमबिबिएस पढाइ हुन्छ नि, त्यहाँको त फी तिर्नुपर्छ। एमबिबिएस पास गरेर आइसकेपछि मात्र डाक्टर भइसकेपछि अनि फी लिन पाइन्छ, होइन? फी लिन पाइन्छ नि त्यसपछि। तर होइन, तर के हुन्छ त्यो यिनीहरूलाई चाहिँ अप्रत्याशित रूपमा सिधै नियुक्ति दिइदिए जनताले। त्यसकारण यिनीहरू सिक्दै गर्दै गर्नुपर्ने भएको हुनाले यिनीहरूको तारतम्यहरू मिलेको छैन।
जस्तै आजको एउटा बानेश्वरको घटना, एउटा ट्राफिक प्रहरीमाथि चाहिँ एउटा पुरुषले चाहिँ आक्रमण गरेको भिडियो हेर्नुभयो कि भएन तपाईँले?
यस्तो अराजक गतिविधिहरू जहाँसुकै पनि हुन्छ र देशमा नेपालीहरूमाथि अहिले नकारात्मक सोच बढी भएको छ। तपाईँको गाली बेइज्जती यताउति गरेका कुराहरू चाहिँ चल्छ बढी, होइन? तर न यसा प्लानहरू, योजनाहरू र दीर्घकालीन सोचहरू यतिखेर बिक्दैन, तत्कालको सोचहरू बिक्ने अवस्था छ र समाज एकदम नेगेटिभ भइसकेको हुन्छ। त्यो भएको हुनाले कुन चाहिँले कुन अवस्थामा के गर्छ यो टिका टिप्पणीको विषय होइन। त्यहाँ कसले गल्ती गरेको छ, सम्बन्धित निकायले गलत काम भइसके पछाडि त्यसलाई छानबिन हुन्छ र त्यसलाई कारवाही हुन्छ। यसलाई हामीले ठुलो इस्युको रूपमा लिएर आउनुपर्ने, बजारमा ल्याउनु पर्ने कुरो छैन।
तर
तपाईँहरूलाई थाहा होला नि, पहिला के हुन्थ्यो भने आत्महत्या गरेर मरेको मान्छेको बारेमा किन आत्महत्या गर्यो भन्ने समाचार बनाउन पाइने थिएन, पाइँदैन थियो। किनभने त्यो आत्महत्या यसरी गरौँ उसरी गरौँ भनेर ब्रिफिङ गरौँ भनेदेखि त धेरै मान्छेले सुन्दै जान्छ र थप अर्को मान्छेले पनि आत्महत्या गर्छ।
हो हो।
त्यसकारण अर्कोले आत्महत्या नगरोस् भनेर ती कुराहरूलाई सूचनाको रूपमा लिइन्थ्यो, आत्महत्यालाई मात्रै भनिन्थ्यो। तपाईँलाई याद होला बजारमा के हुन्छ भने अहिले पनि देख्नुभयो होला, तपाईँको गणेश नेपालीले पेट्रोल खनाएर जब आगो लगायो नि, त्यो समाचार भाइरल भइसके पछाडि आगो लगाएर मर्नेहरूको सङ्ख्या कति बढ्यो, भयो होइन?
पेट्रोल खन्याएर हजुर वृद्धि भयो, बढ्यो, धेरै भयो। हो
अनि तपाईँको नदीमा हाम फालेर मरेको समाचार बन्दै आयो भनेदेखि आत्महत्या गर्ने नदी नै रोज्छ।
हो।
झुन्डिएर सुसाइड गर्नेहरूको समाचारहरू बढी हुन थाल्यो भने त्यो समाचार पाउनेहरूमध्येबाट फेरि अर्को झुन्डिने अवस्था रहन्छ। त्यसकारण यस्ता गतिविधिहरूलाई चाहिँ हामीले समाचारको पृष्ठभूमिमा बनाउनु हुँदैन। त्यो गइसक्यो त फर्केर आउँदैन, त्यसलाई वास्ता गर्नु हुँदैन। त्यो वास्ता गर्नु भनेको त्यो विडम्बना हुन्छ, अपराधी हुन्छ, अपराध गर्ने ठाउँहरूको त्यो देखिँदैन। र तपाईँलाई एउटा कुरो के हुन्छ भने फिल्म हेर्दाखेरि युवाले फिल्म हेऱ्यो भने नि युवाले हिरोको अनुसरण गर्दैन कहिले पनि, उसले गर्छ भिलेनको अनुसरण अधिकांशले। किनभने भिलेनको ले चाहिँ त्यो विभिन्न क्रियाकलापहरू पेल्ने, डायलग गर्ने, सहने काम कसले गर्छ? हिरोले गर्छ।
हो।
र हिरोलाई अति दुःख दिए पछाडि लास्टमा भिलेनलाई मारिन्छ फिल्ममा। तर त्यो दुःख दिँदाखेरि त्यो दुःख दिएको छ नि, त्यसले सहनुपर्छ भन्ने कुरा सहेर मान्छे बस्नु सक्दैन, रिस उठ्छ। अनि बरु भिलेनले गरे जस्तो चाहिँ अनि उसले नयाँ सोच बनाउँछ, त्यसले बिगार्छ।
तर अहिलेको गृहमन्त्री त शक्तिशाली गृहमन्त्री हुनुहुन्छ नि, तर उहाँको अवस्थामा पनि हेर्नुहोस् न, प्रहरीहरूले चाहिँ पिटाइ खानुपर्ने अवस्था छ।
त्यो त तपाईँले गृहमन्त्री कतिको शक्तिशाली र के होइन, इन्स्टिट्युट कतिको बस्छ र जनतामा आफूले आफ्नो अनुशासन कहाँनिर बस्ने त्यो कुराले प्रभाव पार्छ। शक्तिशाली गृहमन्त्री भने गृहमन्त्री कहिले पनि शक्तिशाली हुँदैन, कुनै पनि व्यक्ति कोही पनि शक्तिशाली हुँदैन। इन्स्टिट्युटले को कारणले गर्दाखेरि पद शक्तिशाली हुन्छ।
यदि गृहमन्त्री शक्तिशाली गृहमन्त्री नभएको भए फेरि दुई दुईचोटि किन नियुक्ति गराउँथे त उहाँलाई?
त्यस्तो त यो तपाईँहरूले सोचे नियुक्ति किन गराएको भन्ने कुरो रासोपाको सरकार हो, रासोपाबाट निर्वाचित व्यक्तिलाई सरकारमा लिएर जान्छ। उनीहरूले कसलाई गृहमन्त्री बनाउँछन् के बनाउँछन् त्यो हाम्रो चासोको विषय होइन। हामीलाई गृहमन्त्रीले के काम गर्छन् त्यो चाहिँ चासोको विषय हो।
भन्नाले जस्तै एक हप्ता नपुग्दैखेरि गृहमन्त्रीले चाहिँ केपी शर्मा ओलीको हातमा हतकडी पनि लगाए नि त, यो त आँट भएको जिगर भएको गृहमन्त्रीले गर्नु सक्छ नि त।
त्यसलाई भनिँदैन आँट भएको त्यो तपाईँको मान्छेलाई अतिरञ्जित भएर रमाउने कुरो हो। सरकारले अहिले पटक अहिलेको यो सरकारले आए पछाडि जुन कदम अगाडि बढाएको छ यो बुद्धिमत्ता तरिकाले र दीर्घकालीन सोच भएर अगाडि बढेको होइन। यो चाहिँ कन्टेन्ट क्रिएटर जस्तो होइन, हाई हाई हुने मान्छेले वाह भनेका कुराहरूमा रमाउने अतिरञ्जित मनस्थिति भएको देखिन्छ सरकारको। सरकारले त्यसको प्रि प्लान गरेर जानुपर्ने हुन्थ्यो, भोलिको त्यसका दीर्घकालीन असरहरू हेर्नु पर्थ्यो, त्यो कुराहरू हेरिएन होइन। यो चाहिँ कस्तो अवस्था भनेदेखि तपाईँले ओलीलाई समातेको बालन सरकारले गृहमन्त्री सुदन गुरुङको कारणले गर्दाखेरि हो। समाउनु परेको कारण पनि सुदन गुरुङ होइन, समात्या पनि सुदन गुरुङले। यो केही मान्छेले सुदन गुरुङले समात्या देखे वा भने होइन, समाउनुको कारणै सुदन गुरुङ हो। किन सुदन गुरुङलाई गृहमन्त्रीमा अपेक्षाकृत गरेर यो समाजले एक्सेप्ट गरेर सम्भावित गृहमन्त्रीको उम्मेदवारको रूपमा समाजले एक्सेप्ट गरिसकेका थिएन। 81 उनलाई गृहमन्त्रीमा नियुक्ति गरियो, 10-11 बजे मात्रै खबर आयो। नियुक्ति गरिसके पछाडि आम तबकाबाट गृहमन्त्रीको नियुक्ति प्रक्रियामा नै प्रश्न उठिसकेका थियो। प्रश्न उठे पछाडि राति नै ओली उठाइदिए पछाडि त्यो प्रश्न ओझेलमा पर्यो। प्रश्न ओझेलमा पार्नका निम्ति ओली समातियो।
जस्तै यो गरिमा चौधरीको जुन हत्या भइसकेपछि चाहिँ पुलिस प्रहरीले चाहिँ त्यो सुमन थापाको चाहिँ भिडियो बनाएर जुन भाइरल गर्यो नि, त्यो पुलिस प्रहरीलाई पनि त हातमा हतकडी लगायो नि त।
हो, यही हो, हामीले गलत परिस्थिति भएको राजनैतिक रूपमा त्यो के प्रहरी प्रशासनमा गैर जिम्मेवार अथवा जवाफदेहिता कम भएर त्यसभित्र पनि अनुशासन नहुनुको कुरो हुन्छ। अपराधीका भिडियोहरू यसरी बाहिर आउनु हुँदैन, बयानका त्यो भिडियो बनाइन्छ र अदालतमा पेश गरिन्छ। अपराधीले दिएको बयानका आधारमा सूचनाको हक जारी हुन्छ। प्रहरीका प्रवक्ताद्वारा यो घटना यस्तो भनेर प्रहरीद्वारा उसले बयानमा यो कुरा पनि खुला आएको छ भनेर जनतालाई सूचना दिनुपर्छ। तर जसरी बयान दिएको त्यसै गरी त्यो प्रस्तुति अदालतमा पेश नभएसम्म पब्लिकमा पेश हुनु हुँदैन। यसले सामाजिक अराजकता, मान्छेलाई थप पीडा, अब हामी भन्छौँ नि तपाईँ अफवाह फैलाउने खाले समाचारहरू नराख्नुहोस् हो, अब साङ्गा के राष्ट्रियतामाथि प्रश्न उठ्ने कुराहरू नराख्नुहोस् होइन, मान्छेलाई तपाईँको समाज भान्ने कुराहरूलाई समाचारमा सम्प्रेषण नगर्नुहोस्। पत्रकारहरूलाई त्यो निर्देशिकाहरू दिएको छ नि त, त्यो किन दिएको भन्दाखेरि त्यो गलत समाचारले कसैको ज्यान गइहाल्यो भने गर्ने के हो, त्यो कारणले राखेको। त्यसलाई आचार संहिताभित्र राख्नुको कारण यही कुराहरूलाई पालना गर्नुपर्ने राखिन्छ नि, त्यो राख्ने कुराहरू हुन्छ। ती पालना गर्ने कुराहरू नराखिकन जसलाई जे मन लाग्यो त्यही र राज्यले ती सबैलाई कन्ट्रोल नगरे हुनाले, जस्तो हामी पनि हिजो नेताहरूलाई खुब गाली गऱ्यौँ हामीले।
हजुर।
गाली गर्दाखेरि हामीले आरोपसहित गाली गऱ्यौँ। अनि हामी उनीहरूदेखि किन रिसायौँ भने हामीले आरोप लगाएका जुन समाचारहरू हामीले प्राप्त गऱ्यौँ, जुन सूचनाहरू प्राप्त गऱ्यौँ, त्यो सूचनाको आधारमा हामीले उनीहरूलाई आरोप लगायौँ। यदि त्यो आरोपमाथि सरकारले छानबिन गरिदिएको थियो भने हामीले सरकारलाई दोषी ठहर गर्दैनथ्यौँ, होइन? प्रश्न उठाउन पाउने अधिकार पत्रकारहरूको रह्यो, विपक्षीहरूको रह्यो, नागरिक समाजको रह्यो। उनीहरूले प्रश्न उठाउँछन्, यो सुनियो के हो कुरो, सबैलाई जानकारी हुँदैन, सबैलाई राखेर काम गरिँदैन। त्यसकारण यस्ता बजारमा यी कुराहरू देखिए, कानुनी रूपमा त्रुटिपूर्ण देखियो, त्यसमा आवाज उठाउँछ समाजले। त्यो समाजले उठाएको आवाजलाई पत्रकारहरूबाट, विशेष त पत्रकारहरूबाट अनि जनताको बिचमा लिएर जाने सामाजिक सञ्जालहरूबाट बसेर सामाजिक अभियन्ताहरूबाट, होइन, नागरिक समाजबाट र प्रतिपक्षबाट सरकारले गरेका गलत क्रियाकलापहरू वा सरकारको ध्यान नपुगेका कुराहरूलाई ध्यान आकर्षण गराउनका निम्ति बोल्न पाउनुपर्छ। यसको लागि हो वाक स्वतन्त्रता। तर हाम्रो वाक स्वतन्त्रता के छ? वाक्क लाग्ने स्वतन्त्रता छ, हो।
दिक्क लाग्ने।
अहिले तपाईँको कसैलाई पनि यो पछिल्लो चरण तपाईँले हेर्नु भयो होला, पहिलाको सरकार आउँदैखेरि र हुँदाखेरि जनताले सरकारमाथि पोखेका आक्रोशमा जनता खुब रमाउँथ्यो र ती कुराहरू कस्तो मजाले बजारमा जम्मैले सुन्न चाहेको थियो र तपाईँहरूको भ्युज पनि कस्तो राम्रोसँग आउँथ्यो हेर्नुहोस् है, लाखौँ लाख भ्युज आउने मान्छेहरू कति आउँछ आउँछ भन्थे नि त। भनेको जनतालाई त्यसमा चासो थियो र त्यो सुन्थ्यो। अब सरकार आइसके पछाडि केही समय जनताले होल्ड गर्ने कुलिङ पिरियड भनिन्छ नि, त्यो पिरियडमा गयो। अब सरकारले केही गर्दैछ, अब यिनीहरूले त्यो व्यथितिहरू हटाउँछन् भन्ने कुराले उनीहरूले यसमा खास चासो दिएर छोडे एक। अनि अर्को कुरो तपाईँको अहिले गाली गर्ने बेला भइसकेको छैन, जब नेपाली जनतालाई गाली नगरी मन पर्दैन हो। त्यो भएको हुनाले अहिले त्यो आउन पाएको छैन, तुरुन्तै गाली गर्न थाल्यो भने पछाडि त्यस पछाडि जनतालाई यो समाचार सुन्न अलिक झ्याउ लाग्न थाल्यो र अन्यतिर डाइभर्ट भयो। यो तपाईँ हामीले अहिले मूल्याङ्कन गर्न सक्छौँ। तपाईँ अब सोसियल मिडियाले त अझ सहज रूपमा ऊ त दिनौँ सञ्जालभित्र बसिया छ नि त। कतिको हिजो अस्तिको तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूका भिडियोहरू पोस्ट हुने बित्तिकै कति मान्छेका सामने पुग्थ्यो, अहिले कति मान्छेले त्यसलाई भिजिट गर्छ याद गर्नुभयो होला। भिजिट गर्नेको सङ्ख्या सबै घटेको छ। कारण के भनेदेखि जनतालाई जति पनि सुनेर त्यो पचाइदिनुपर्छ भन्ने छैन कि यस्तै हो भने पछाडि वास्ता गर्दैन मान्छेले। अवस्था त्यो हो। अनि अर्को कुरा, थप निराशाले पनि सन्नाटा छाउँछ। सरकारले जनतामा आशा जगाउन सकेको अवस्था छैन अहिले। हामीले सरकारलाई भन्ने कुरो त्यही हो, आशा जागे पछाडि निराशाले सन्नाटा बनाउँछ, सन्नाटा पछाडि बुम हुन्छ पछाडि त्यो जुन सन्नाटा त्यो होइन, शान्त वातावरण पछाडि आँधी भन्दा अगाडिको एउटा ऊ हुन्छ नि, आँधी आउनुभन्दा अगाडि चाहिँ तपाईँको शान्त वातावरण देखिन्छ र ऊ हुन्छ भन्छौँ नि, आँधीभन्दा अगाडि आउने वातावरण जस्तो त्यस्तो सन्नाटाहरू आउँछ।
हजुर, शान्त हुन्छ।
आम पब्लिकमा त्यो पर्न लागेको अहिले आम पब्लिकलाई सरकारले आश देखाउन सकेको छैन, होइन?
जस
आश गरेको छ जनताले। अब यिनीहरूले बोलेको सुन्दाखेरि आश पनि लाग्छ। राजसभाका केही सभासदहरूले बोल्दाखेरि यस्तो गर्दैछौँ त्यो गर्दैछौँ भन्दाखेरि कथनी चाहिँ केही न केही सुधार आउँछ कि भन्ने आश गर्ने कथनीहरू भेटिन्छन्, तर त्यो सोही कथनी अन्तर्गत करणी छैन। अर्थात् तपाईँको कार्यक्रम गर्दाखेरि चाहिँ उही हिजोकै बाराको छ कि हिजोकैले गरे जस्तो छ, त्यही कुरालाई बढुवा दिएको छ, त्यसैलाई अलिकति कसरी परिमार्जित गरेर दिने भन्ने कुराहरू गरेको छ। परिवर्तनको एउटा सोचसहित आएको छैन। तपाईँको अब देश समृद्ध हुन्छ भनिएको छ होइन, पोहोरकै खाले बजेट आएको छ, त्यही बजेटले भएन भने त हो नि, त्यही शीर्षकले काम गरेर भएन भने हो नि त होइन।
हो।
जनतालाई के चाहिएको त्यसमा नभएर जे चलिरहेछ त्यसैमा चलाएको यथास्थितिवाद भयो। यथास्थितिवाद भएपछि जनतालाई त्यसले सन्तुष्टि दिएन। त्यो सन्तुष्टि नदिए पछाडि जोस जाँगर चलेन। अनि अर्को कुरो तपाईँको हिजो एउटा एक किसिमको तब्काले के गर्थ्यो भनेदेखि सरकारसँग सेटिङमा काम गर्थ्यो। सेटिङमा काम गर्ने मान्छेहरूले आफ्नो प्रक्रिया पुऱ्याइराखेको हुन्थ्यो, त्यो कन्टिन्युटी काम भइरहेको हुन्थ्यो, काम भएको देखिन्थ्यो। सेटिङमा काम गर्ने मान्छेहरू यो सरकारको पहुँचमा छैनन् अहिले, यो सकारात्मक कुरो। अनि आफै काम गर्ने मान्छेहरूलाई अहिले लगानी गरिहालौँ भन्ने कुराको स्वतः।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ गृहमन्त्रीज्यूले पनि पीडित पक्षका जो गरिमाका आमा बुवालाई चाहिँ बोलाएर चाहिँ गोप्य त्यो सहमति हस्ताक्षर गरेको चाहिँ भिडियो पनि त भाइरल गरेको थियो नि त, लिक गरेको थियो नि त, उहाँहरूलाई चाहिँ किन कारबाहीको प्रक्रिया अगाडि बढाएन त?
यस्तो त्यो वाहियात कुरो हो होइन। त्यो गृहमन्त्री तमसुक मन्त्री हो, गृहमन्त्री भनिँदैन यस्तालाई होइन। यो कामहरू यो गृहमन्त्रीको सबैभन्दा निकृष्ट र सबैभन्दा नालायक काम हो र यो खबरदारी गर्नुपर्ने काम हो। मेरो बुझाइ हेर्नुहोस् है, मेरो बुझाइ मात्र होइन, आम जनताले तपाईँहरूले पनि बुझ्नुपर्छ। किनभने गृहमन्त्री स्वयं उपस्थिति भएर सिग्नेचर गर्दै गइसके पछाडि त्यो राज्यका इन्स्टिट्युटहरू ओझेलमा पर्छन्। गृहमन्त्री इन्स्टिट्युटहरूको तदारुकता, तिनीहरूको एक्टिभिटीको कारणले गर्दा गृहमन्त्री चाहिँ तपाईँको सबैभन्दा शक्तिशाली र एक निर्देशनले सबै जिल्ला एलर्ट हुन्छ नि त।
हो।
हो, त्यो गराए पछाडि चाहिँ गृहमन्त्री सक्रिय हुने हो। अहिले चाहिँ तपाईँको नेपाली जनतामाथिको कुठाराघात भनिन्छ यसलाई। गृहमन्त्रीले सही गर्दै हिँड्नु हुँदैन। अब तपाईँको देशभरि हजारौँ घटना घटे हो, हजारौँ ठाउँमा गृहमन्त्री जानु परे पछाडि के के घाटा हुन्छ? एक, गृहमन्त्रीलाई बर्न हुन्छ, अर्थात् काम व्यापक भयो, जहाँ पनि आफै पुग्नु पर्ने भए पछाडि उसलाई कति धपेडी होला। गृहमन्त्रीको उपलब्धि के भन्दाखेरि गृहमन्त्रीको काम धपेडी गर्ने होइन, गृहमन्त्रीको काम गरेर समन्वय गर्ने होइन। त्यो समन्वय तत् निकायका सब सिडिओले सिग्नेचर गर्नु र गृहमन्त्रीले सिग्नेचर गर्नुमा, सम्झौता गर्नुमा राज्यको लागि केही पनि फरक होइन, कति एक इन्च पनि तलमाथि होइन, होइन। अनि अब गृहमन्त्रीले बोलेको र सही गरेकै कुरो भोलि कार्यान्वयन भएन भने गृहमन्त्री नै फेल भए पछाडि सिडिओ कसरी सफल हुन्छ? कसरी सफल हुने सिडिओहरू? अनि तपाईँको 77 जना सिडिओहरूलाई ह्यान्डल गरेर बस्नुपर्ने गृहमन्त्रीले ल होइन। अब त्यो व्यक्तिको होइन टिप्परले किच्या ठाँ को, हस्पिटलमा मर्या मान्छेहरूलाई सही गर्ने कहाँ, अन्त घटना घटेका ठाउँमा हेर्न जाने को, अपराधीले अपराध गर्छ पुग्नु पर्ने गृहमन्त्री नै। ए बाबा, प्रहरीको एउटा चौकीमा भएका प्रहरीको इन्चार्जले त सबैतिर नगए पछाडि डिपार्ट छुट्याएर एक एक व्यक्तिहरूलाई खटाउनु पर्छ।
हो।
स्वयं गृहमन्त्री उपस्थिति हुन थाल्न पर्ने र यसरी उसका चाहिँ गृहमन्त्री आयो, मेरा चाहिँ सिडिओले गर्ने हुँदैन, म चाहिँ के ऊभन्दा कम, मलाई नि गृहमन्त्री नै चाहिन्छ भन्न थाल्यो भने गृहमन्त्री कति ठाउँमा जाने हो? यस्तो गलत संस्कारको सिर्जना गरे हुनाले अकर्मण्य गृहमन्त्री, अर्थात् मैले त अहिले त तमसुक मन्त्री भनिएको छु, तमसुका सही गर्ने क्या।
तमसुको मन्त्री जस्तै त्यो
अनि सुन्नुहोस्, अब यसमा अर्को के जोडिदिन्छु भने नि, भोलि हजारौँ काण्ड यस्ता गयो भने नि गृहमन्त्रीलाई वाह वाह भन्ने मान्छेहरूको लागि म एउटा प्रश्न गर्छु, तपाईँहरू यसै गरी राख्नुहोस्, गृहमन्त्रीले यस्तै काम गरेका हजार काम हुन्छन्, अनि हजारको शून्य हातला छैन हुन्छ, उपलब्धि हुँदैन नि त जनतासँग। अनि कति काम गरे गृहमन्त्री सुदन गिरिङले भने 1000 गरे, हजारमा के हुन्छ? हजारमा शून्य हुन्छ, हजारको शून्य हातमा लागेको कति छैन, शून्य र छैन मिलाउँदा कति हुन्छ? सन्नाटा, खाली, जिरो, त्यो हुन्छ। यस्ता गतिविधिहरू गर्नु हुँदैन, किनभने राज्यका अङ्गहरू होइन फिट एन्ड फाइन राख्नुपर्छ गृहमन्त्रीले। त्यो फिट एन्ड फाइन हुनु भनेको तपाईँको हरेक जिल्लालाई अलर्ट गरेको छ भने पुरै देशभरि के हुन्छ? शान्ति हुन्छ। गृहमन्त्री ताप्लेजुङ गयो भन्ने बित्तिकै त पछि डडेलधुरा अर्काले ठटाउनु थाल्यो भइहाल्यो नि, छैन गृहमन्त्री भनेर एउटैले लहेटेर भ्याउँछ भने। जाब हो, 4-6 जना मिलेर कबड्डी खेल्दै गर्दा त छलेर कबड्डी के त्यो दाउ खेल्ने ठाउँबाट दाउ छोलेर हिँड्छ मान्छेले, अनि 11-11 जना र पोस्टमा गोलकिपर सुद्धा राख्दाखेरि त फुत्त छलाएर गोल हान्देर सिल्ड बोकेर हिँड्छ खेलाडीले।
हजुर।
अनि गृहमन्त्री एक्लैले चाहिँ गर्नु के अरे, एकजना खेलाडी राखेर कति गोल खाने रे, गोल कति खाने भने नि। अनि रेफ्रीले कतिचोटि यो गलत भयो र त्यो के अफसाइड भयो भनेर भन्ने कतिचोटि भन्छ त्यो। यस्ता कुराहरू गर्नु हुँदैन।
तर हेर्नुहोस् न, त्यो बैठकमा चाहिँ कानुन मन्त्री सोभिता गौतमज्यू र पीडित पक्ष चाहिँ सोफा सेटमा, गृहमन्त्री चाहिँ बिउमा। हेर्नुभयो नि भिडियो तपाईँले?
त्यो एउटा पेटीकोटे मन्त्री थिए, पूर्व मन्त्री, अहिले पेटीकोट लाएर हिँड्छु भनेको थियो नि, बहुलाको मन्त्री, सुन्नुभएको छ होला नाम तपाईँले, त्यो सुदन किराँती भन्ने एकजना मान्छे।
हजुर।
म हर्क साम्पाङको लागि पेटीकोटै ल्याइदिन्छु भनेर भन्दै थियो नि त, होइन।
हो।
हर्क साम्पाङलाई उसको फोटो भएको टी सर्टै लाउनु पर्ने, कसरी त श्रमिक हुन्छ भन्छ, होइन।
म आज तपाईँलाई जोडिदिइहालेँ उदाहरणको लागि, त्यसले पेटीकोट लाउँछु भन्नु भन्यो, म गृहमन्त्रीसँग लिएर गएर जोडिदिन्छु। त्यो गृहमन्त्री पद गृहमन्त्रीको हो नि, होइन?
हो, हजुर।
त्यहाँ त्यति गरिराख्नु पर्दैन थियो र त्यहाँ बनाएको भिडियो बाहिर आउनु हुँदैन थियो र भिडियो बनाउनै हुँदैन थियो। नोटिस एउटा आए पछाडि पुग्थ्यो, गृह मन्त्रालयको विज्ञप्ति आए पछाडि पुग्छ, त्यो बनाउनु हुँदैन थियो। अब यिनीहरू टिकटक बनाउनलाई त्यहाँ मान्छे जम्मा गरे अरे कि राज्यको व्यवस्थापन गर्नलाई, राज्यको समस्या हल गर्नलाई बसेका तिनीहरू? त्यो विषयमा यिनीहरूको के भयो त्यहाँ? के भयो?
केही भएको छैन, खालि 3 बुँदे सम्झौता भएका छन्।
त्यस्तो कुरा गरेर अब भोलि बिहान 3 बुँदे सहमतिमा ल शालिगता बनाइदेला। अर्को कुरो सबैभन्दा गम्भीर त्रुटि के देखियो त्यहाँ? मृतकको लास जलाउनुभन्दा अगाडि नै बाउ खुसी भएको समाचार प्रकाशित भयो।
हो।
योभन्दा लज्जास्पद अर्को समाचार के बन्न सक्छ? योभन्दा लाज हुने समाचार, सुन्दा लाज हुने समाचार अरू कुनै हुन सक्छ? जसको आफ्नो 3 वर्षको बच्चा बितेको छ, उसको बच्चाको अन्तिम संस्कार गरिसकिएको छैन, राज्यमा सडकमा बच्चाको निम्ति त्यो अपराधको निम्ति सडक तातेको छ, अनि त्यो बेलामा बाउलाई लिएर आएर गृह मन्त्रालयमा लिएर आएर सम्झौता हुँदैछ।
हो।
अनि गृहमन्त्री त्यहाँ लिएर आएर सम्झौता गरेर कति बुँदे सम्झौतामा तमसुक मन्त्रीले तमसुकमा सही गरेको छ। सही गरे पछाडि तमसुकमा गृहमन्त्रीको सही पाउने बित्तिकै बच्चा मरेको पीडा भएको बाउ म खुसीमै भन्छ।
अनि 1 बजे राति भात खेलाको भिडियो पनि भाइरल गरिरहेको थियो, हेर्नुहोस् त। त्यो पीडितका आमा बुवाले भात खाँदै गरेको, गृहमन्त्री उभिरहेको।
यस्ताको गफै नगरौँ। त्यो यो समाचार हामीले सुन्न पनि लायक समाचार हो होइन। त्यो बनाउनेको त्यो तिनीहरूको बारेमा तपाईँ हामीले नयाँ प्रश्न बनाएर त्यो सोधेर नबसौँ। म जतिको मान्छेले त्यस्ता प्रश्नको उत्तर दिइराख्नु जरुरत ठान्दिनँ म।
तर चौतर्फीबाट तारिफ आइरहेछ नि त, वाह वाह भइरहेछ नि। गृहमन्त्री 12 को 1 बजे पनि खटिरहेछ।
त्यो सुन्नु न, जसको दिमागमा जे छ त्यसले त्यही सोच्ने हो। मलाई चित्त बुझेन म बोल्दिनँ। जसलाई माया लाग्छ ऊ लाग्छ, हाई हाई गर्दै हिँड्छ हिँड्छु। जुन दिन थाहा पाउँछ, थाहा पाएको दिन ऊ आफू फर्केर आउँछ। म त नजा भन्दिनँ कसैको अधिकारमा, त किन खुसी होस् भन्दैनौँ हामी। गृहमन्त्रीमाथि तिमीहरूले सपोर्टै गर्नुपर्छ भन्ने कुरा कसैले भन्छ भने सपोर्ट गर्छ, त्यसमा मलाई तैँले किन गृहमन्त्रीलाई सपोर्ट गरे भनेर मैले प्रश्न सोध्दिनँ। गृहमन्त्रीका यस्ता गतिविधिहरू गृहमन्त्रीबाट मैले अपेक्षा गरेका छुइनँ र म गर्दा पनि गर्दिनँ। त्यो होइन। गृहमन्त्रीको नाम साम रहने भनेको तपाईँको समाजमा भएका अपराधहरू कम हुँदै गयो भने, सवारी चालकको सवारी दुर्घटनाको सङ्ख्या घट्दै गयो भने ट्राफिक प्रहरीका इन्चार्जहरूको उनीहरूको आए पछाडिको उनीहरूको व्यवस्थापनमा कति आयो मापन गर्ने तत्त्व त्यो हो। देशमा आपराधिक क्रियाकलापहरू स्मग्लिङहरू घट्दै गयो, आपराधिक क्रियाकलापहरू घट्दै गए, अनि त्यस पछाडि गएर आम जनताले होइन निर्धक्कसँग व्यवसाय गर्ने, काम गर्ने, हिँड्न हिँडडुल गर्न, यताउति गर्नलाई निर्धक्क भएर खुलेआम दिल खोलेर हिँड्न सक्ने वातावरण सिर्जना हुँदै गयो भने स्वत गृहमन्त्रीको चाहे जोसुकै होस् हाइट त्यतिकै माथि बढेर आउँछ। चाहिएको त्यो हो होइन। चाहिएको मेरा बा मरे, मेरा बा मर्या दिन मेरा घर बिचरा बोकेर गृहमन्त्री आएन भन्ने मान्छेहरूलाई र मेरा घर त बा मर्या दिन पनि गृहमन्त्री नै आइथिए भनेर समाजमा फुर्ती गर्ने मान्छेहरूसँग तिनीहरूसँग सहमत भएर म बस्दैन। म त त्यो मान्छे हुँ, म त्यो मान्छे हुँ। छोराको बिहेको कार्ड छाप्दाखेरि कार्डको तल पुछारमा स्लोगन लेखेको थिएँ मैले। पहिला तपाईँको कृपया जेन्सी उपहार नल्याउनु होला भन्ने ठाउँमा कृपया बिदाको दिन नपरेमा हो, कृपया बिदाको दिन नपरेमा होइन, त्यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पाउ कष्ट नगर्नु होला, मेरो स्लोगनै यो थियो। छोराको बिहेको निम्तो पठाइदिने, नेता घरमा मेयर कहाँ पठाउने, वडा अध्यक्ष कहाँ पठाउने, तर तल कृपया जनप्रतिनिधिहरूले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला।
भनेपछि
म त्यतिसम्म गर्ने मान्छे भनेपछि तपाईँको जनप्रतिनिधिलाई निम्तो कहाँबाट आउँदैन। जनप्रतिनिधिले निम्तो आएको ठाउँ सबै ठाउँ गयो भने नि खान भ्याउँदैन। अनि हामी कहाँ गर्दुवा सर्दुवा हाल्ने चलन छ, उसको तलबले भ्याउँदैन, बाँच्नको लागि घुस खा भने होइन। बोझ बढे पछाडि त होला नि त, त्यति बराबर त तलब राज्यले दिएको छैन। अनि यता ऊ बिहामा जाने, ऊ भात खान नपाउने, उता जनप्रतिनिधिको सँग भेटेर काम लिनुपर्ने सेवाग्राहीले सेवा नपाउने, दुईतिर धन र धर्म दुईतिरै नाश गरिन्छ।
हजुर।
हेर्नुहोस्, म त्यो प्रविधिको मान्छे हुँ।
मेरो लागि यस्ता गतिविधिहरूले कुनै माने राख्दैन। म त्यसको इज्जत गर्छु जसकोले समग्र समाजलाई ले फिलिङ्स गर्नुपर्छ। त्यो कुरा गर्ने मान्छे सफल हो, होइन भने यो क्षमता नभएका मान्छेले फलानु मान्छे राम्रो थियो भन्नका निम्ति गरेका कन्टेन्टहरूमा जे जानेको छ त्यसैबाट उनीहरूले आराम लिन खोज्या हो, योभन्दा केही पनि होइन।
जस्तै बालेन चाहिँ मुस्ताङ भ्रमणमा जानुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो एउटा कुरो प्रक्रिया के छ कसो छ भनेर छलफल गरौँ भने अलिकति विषयको रूपमा रहला, तर देशको प्रधानमन्त्री अथवा कार्यकारीले राज्यका कुनै ठाउँहरूमा विविध विषयहरू राखेर जनताहरूको माझमा जानलाई यसरी जाने कार्यलाई त्यति नराम्रो भन्न मिल्दैन। तर एउटा कुरो के छ भनेदेखि अब हुन सक्ला प्रहरीहरूलाई खबर गरेर जाँदाखेरि प्रहरीहरूले त प्रधानमन्त्री आउने भने पछाडि त हाई अलर्ट बस्नुपर्छ।
हो।
हाई अलर्ट बसिसके पछाडि तपाईँको जनताहरूलाई भिडभाड नहुने गरी त्यहाँ बस्नुपर्ने अवस्था हुन्छ। र यदि प्रधानमन्त्रीको उद्देश्य चाहिँ सर्वसाधारण नागरिकलाई प्रत्यक्ष रूपमा आफैले भेट्छु भन्ने उद्देश्य राखेको छ भनेदेखि यो सूचना दिइराख्नु पर्ने होइन र उनको त्यो देखिन्छ पनि। त्यो गतिविधिले कस्तो भनेदेखि तपाईँको सामान्य किसानहरूको अनि सामान्य परिवारका मान्छेहरूसँगको उनको जुन साम्यता त्यो देखाइएको छ, त्यसले गर्दाखेरि त्यति नराम्रो भ्रमण भन्न मिल्दैन यसलाई।
जस्तै मुस्ताङ जाने बेलामा चाहिँ उहाँ आफै स्वयंले गाडी चलाएर जानुभयो, अरू विगतका प्रधानमन्त्री जानुभएको भए चाहिँ खर्च पनि धेरै हुन्थ्यो हैन भनेर चाहिँ खर्चलाई पनि मध्यनजर गरेर चाहिँ बालेनले चाहिँ खर्च कम गरेर चाहिँ मुस्ताङ भ्रमणमा जानुभयो भनेर चौतर्फीबाट चाहिँ वाह वाह भइरहेछ।
त्यो गर्ने मान्छेहरूको भनेको अर्ध बुझाइ हो, त्यो सही बुझाइ होइन। तपाईँले के भन्नुहुन्छ भने त्यो मान्छेलाई के आफैले चलाएर गए त्यो एकदम राम्रो छ, किनभने सडकको अवस्था कस्तो छ प्रधानमन्त्री स्वयंले आफूले गाडी चलाए पछाडि हिजोका मन्त्रीहरूले ड्राइभरले गाडी चलाउँदाखेरि सडक कति गाह्रो भयो भन्ने कुरो ड्राइभरलाई फिलिङ हुन्छ जसले ड्राइभ गरिरहेको छ। त्यो अहिलेका लग्जरी गाडीमा बस्ने मान्छेहरूले सडकको खाल्डो कहाँनिर थियो भन्ने पनि पत्ता लगाउन सक्दैन र भित्र बसेर पछाडिपट्टि बसेर आफू गफ गर्दै मोबाइल अथवा के हेरेर बसिरहेका मान्छेले, सूचना बसेका मान्छेले कहाँनिर बाटो अप्ठ्यारो रहेछ, कहाँ सजिलो रहेछ, यो फिलिङ्स गर्न पाउँदैन। तर जसले ड्राइभ गरेको छ उसले सम्पूर्ण बाटोको डिटेल लिन सक्छ। त्यसको लागि आफू जान्ने पनि र कन्फिडेन्स सहित भएको मान्छेले चलाउँदाखेरि त्यसलाई आपत्तिको कुरो नमान्दा हुन्छ एक। अनि दोस्रो कुरो खर्चको हिसाबले जोगियो भनेर कोही अतिरञ्जित भएर खुसी हुन्छ भने नि आफैले गाडी चलाए प्रधानमन्त्रीले खर्च जोगाए भन्छ भने त्यो अर्ध बुझाइ हो। त्यस्ता अर्ध बुझाइहरूको लागि मेरो जवाब के हुन्छ भने नि प्रधानमन्त्रीको समय 3 दिन 4 दिनसम्म डुल्न हिँड्नु भनेको त्यो समय किन्न पाइने समय होइन। प्रधानमन्त्रीको स्वयं नै मूल्यवान हो। प्रधानमन्त्रीले राज्यमा यतिका समस्याहरू आइलागेका छन्, त्यो समस्या छोडेर आफू घुम्न हिँडिदिनु भनेको त्यो कति क्षति होला त्यसको मूल्याङ्कन गरेको छ। जाँदाखेरि 4जना मान्छे कम राखियो भनेर, हेलिकप्टर चढिएन भनेर त्यहाँबाट खर्च लाख जोगाइयो भन्ने कुरो होइन। त्यो समयका लागि त्यो 2 लाख तिरेर भने पनि 1 लाखै परोस्, 2 लाख 3 लाख 5 लाख परोस्, एकै दिन गएर हेलिकप्टरमै फर्केर त्यो दर्शन गरेर त्यहाँबाट फर्केर आएर 2 दिन जनताको थप काम गर्नु भने त्यो काम बढी मूल्यवान हुन्थ्यो। तर यसमा मैले के विरोध गर्दिनँ भने प्रधानमन्त्रीले स्थल मार्गबाट जब गएर आफै स्थल मार्गबाटै प्रयोग गरेर सुर्र मुस्ताङ नै पुगेर दर्शन गरेर खुर्र फर्केर आएको भए त्यो गलत होइन। तर उनले बिचमा रोकेर जब सर्वसाधारण जनतासँग आफ्नो सामिप्यता साट्ने प्रयत्न गरे, जुन जनताका कुराहरू बुझ्ने हिसाब जुन क्रियाकलाप उनबाट देखियो हो, त्यो गरिसके पछाडि स्थल मार्ग एकदम सही। किन जनताको जसले कार्यकारी जिम्मेवारी बोकेका छ त्यसले सामान्यभन्दा सामान्य जनताको चाहना कस्तो छ त्यो बुझ्नु पर्दैन। नीति निर्माणमा बस्ने मान्छेले त्यो आफै स्वयं गएर बुझ्नु जानु भनेको यसलाई गलत भनेर भन्नु मिल्दैन। त्यसकारण उनले त्यो मान्छे भेटे पछाडि मलाई यसमा मजा लागेको छ।
तर बालेन शाहले चाहिँ मध्यरातमा चाहिँ स्टार्टर लेखेर चाहिँ एक्लै भएको महसुस गर्नुभएको थियो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ मैले धेरै धेरै ठुलो कुरो ल्याएको छैन। एउटा शुक्रबार छ, अर्को राति 11 बजे छ, अनि नियमित प्रक्रिया हो हाम्रो प्रधानमन्त्रीको, जहिले पनि शुक्रबार राति हाल्ने।
हजुर,
त्यो दिन उही बिहान आउँथ्यो नि पहिला पहिला रेडियो नेपालमा राज पञ्चायती व्यवस्था हुँदाखेरि जुरुको उठे पछाडि शङ्खध्वनि, शङ्खध्वनि पछाडि तपाईँको हो ओम हर हर महादेव सहितको होइन, त त्यस पछाडि आउँथ्यो के धार्मिक कार्यक्रम आउँदाखेरि श्रीपाँचको महावाणी।
हजुर।
श्रीपाँचको महावाणी आए जस्तै बालेन शाहको शुक्रबार राति 10 बजे महावाणी आउने हो, अनि उनी सुत्ने हो, अरू गाउँले जम्मै जाग्ने हो, रातभरि लाइक र कमेन्ट हानेर बस्ने हो। भोलिपल्ट तपाईँहरू क्वेसन सोध्ने, हामी उत्तर दिने, पुरै जागो, बालन काम सकियो, लेखिदिएर छोडिदिए पछाडि पोस्ट हानिदिए पछाडि क्लिक, क्लिक भएपछि झिरिप, उता झिरिप, यतापट्टि हामी छटपट्टि। यस्ता कुराहरू हिजो अस्ति पनि भएका हुन्। हेर्नुहोस्, त्यसले माने कति राख्यो, उनका फलोवर्स कति छन्, त्यो निजी अवस्था थियो एउटा। दोस्रो, प्रधानमन्त्री भइसके पछाडि त्यो फिलिङ गर्दै गर्दाखेरि उनले केही मान्छेहरूबाट घेराबन्दीमा परे पछाडि सोको लागि जनतासँग आशय अभिव्यक्त गरेको पनि हो भनेर व्याख्या गर्न पाइन्छ होइन। यो चाहिँ समालोचकहरूको काम हो। समालोचकहरूले कसरी समालोचना गर्ने हो त्यो शब्दको त्यो कुरो हो नि। जस्तो छ नि गुराँस र उत्तिसको कथा भन्छन्, गुराँसलाई बिहे गर्न नमानेको पहिला जाल लागेको बेला, पछि उत्तिसले गएर बिहे गर्ने बेला चैतमा गएर फुल्या बेला गएर मागो, अस्ति नै तैँले होइन त्यो शिशिर ऋतुमा पहिला म जालो लागेको बेला तैँले मलाई गर्छु र नराम्री भने होइन, तँसँग त बिहे गर्छु गर्दिनँ भने पछाडि यति राम्री केटी मैले पाइनँ भनेर उत्तिस गएर हाम फालो रे, हाम फाले पछाडि उत्तिस भिरा फलो, अनि किन छिटो बढो भन्दाखेरि गुराँसलाई भेट्न भने यस्ता यस्ता कथा बन्छन्।
हजुर।
हेर्नुहोस्, कथा बनाएर समालोचकहरूले जसरी नै त्यसलाई पुष्टि गर्न पाइन्छ।
तर आशिका तामाङले संसद हलभित्र पटक पटक एउटा उग्र मचाएको छ, यहाँसम्म कि सभामुखको उहाँले एउटा मान सम्मान पनि नगरिकन झोला बोकेर चाहिँ संसद भवन छोडेर निस्किनु भएका छन्। भनेपछि यसलाई कसरी हेर्नुहुन्छ? आशिका तामाङले जुन आवाज उठाउनु भएको छ कि यो जनताको हितको लागि हो?
पहिलो कुरो म आशिकालाई जवाफ दिन्न, जवाफ तपाईँ पत्रकारलाई दिन्छु। मलाई विश्लेषक भनेर विश्लेषण गर्न बोलाए पछाडि कम्तीमा विश्लेषण गर्न योग्य पात्रको प्रश्न सोध्नु होला। त्यस्ता के कनिष्ठ पात्रहरूको, त्यस्ता निकृष्ट पात्रहरू कुपन पनि आफूले किनेको चिठा पाएको होइन, बाटा भेटाको चिठाबाट संसद गएको पात्रहरूको बारेमा टिक्का टिप्पणी गर्नलाई क्वेसन नसोध्नुहोस्। यस्ता पात्रको बारेमा म टिक्का टिप्पणी गरेर बस्दिनँ।
अहिलेको भाइरल चर्चित संसद आशिका तामाङ भनेर पहिचान छ, तपाईँ यस्तोको टिका टिप्पणी गर्दिन भन्नुहुन्छ?
तपाईँहरूले गफ गर्नुहोला, त्यो जुन छ नि हामीले देखेको मूल्याङ्कनमा त्यो टिक्का टिप्पणी गर्न लायक मान्छे होइन, उसको बारेमा कृपया मलाई प्रश्न नसोधिदिनु होला।
हस् त, अब हामी अन्तिम समयमा आइसकेको छु। अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
बालेन सरकारलाई सुझाव त मैले धेरै दिइरहेको छु होइन। अहिले जे जे कामहरू भइरहेका छन्, हिजो जे व्यथिति भए व्यथिति अन्त्यको दीर्घकालीन सोचसहितको योजना बनाएर कार्यक्रम लिएर अगाडि बढ्नु, त्यो बढ्ने हो भनेदेखि ठिक छ, होइन परम्परागत रूपमै भएका क्रियाकलापहरू र त्यही कानुन र त्यसैलाई आधार मानेर टेक्ने हो भनेदेखि यसले 59 अरू के अब आज 5-6 महिना गयो होइन, 62मा 6 गए पछाडि अब 55 महिना कसरी बिताउने भनेर त्यतातिर सोचे हुन्छ, त्योभन्दा ठुलो काम गर्न सकिँदैन।
हजुर। 5 महिना।
फरक दृष्टिकोण नराख्ने हो भनेदेखि 55 महिनालाई मात्रै याद गरौँ होइन, बिजा परे छोडौँला, नभए बढीमा 55 महिना भनेर हिसाब गरेर बस्यो हुन्छ।
हस् त, धन्यवाद।
नमस्कार।
खै।